लक्ष्मीनाथ समारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। लक्ष्मीनेत्रोत्पलश्री सततपरिचयादेश संवर्धमानो नाभि नालीकरिङ्कन् मधुकरपटले दत्तहस्तावलम्ब। अस्माकं सम्पदो घान विरल तुलसी धाम संजात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालीमा कैटभारे। जय श्रीमन्नारायण। हामी एकादशी महारानीको व्रत कथामा विराजमान भएका छौँ। एकादशीको कथा लिएर उपस्थित भएका छौँ। आज दिव्य एकादशीको दिन। आज एकादशीका दिनमा भगवान श्रीकृष्णसँग युधिष्ठिर महाराजले सोध्नुहुन्छ, प्रभु मैले योभन्दा अगाडि अषाढ शुक्ल पक्षमा नाम भएकी देवशयनी नाम भएकी एकादशीको कथा मैले श्रवण गरेँ। अषाढ शुक्ल पक्षमा देवशयनी नाम गरेकी एकादशीको कथा हजुरले मलाई सुनाइदिनु भयो। अब मलाई श्रावण कृष्ण एकादशीको कथा श्रवण गराइदिनुहोस्। यिनको नाम के हुन्छ? श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको कथा अनि साथसाथमा श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यो मलाई बताइदिनुहोस् भनेर सोध्दै हुनुहुन्छ। आषाढ शुक्ल पक्षे तो यद्देव शयन व्रतम तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम। श्रावणे कृष्ण पक्षे तो किं नामैकादशीर्भवेत् एतत् कथय गोविन्द वासुदेव नमस्तुते। हे वासुदेव, हे गोविन्द, हजुरलाई नमस्कार छ। हजुरले मलाई बताइदिनुहोस् कि आषाढ शुक्ल पक्षमा देवशयनी भइन् भने श्रावण कृष्ण पक्षकी एकादशीको नाम के हो? यी एकादशीको कुन देवता पूजित हुनुहुन्छ, कुन देवताको पूजा गर्नुपर्दछ यिनी एकादशीका दिन, यो मलाई बताइदिनुहोस्। यस्तै गरी नामैकादशी भवेत् किम नामैकादशी भवेत्, यो एकादशीको नाम के हो? एतत् कथय गोविन्द वासुदेव नमस्तुते। हे वासुदेव, हजुरलाई नमस्कार छ। हे गोविन्द, हजुरले मलाई बताइदिनुहोस् यी एकादशीको नाम के हो भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्दै हुनुहुन्छ। तब भगवान कृष्णचन्द्र युधिष्ठिर महाराजलाई भन्नुहुन्छ, हे युधिष्ठिर, उसो भए सुन्नुहोस्। शृणु राजन प्रवक्ष्यामि व्रतम पाप प्रणाशनम नारदाय पुरा राजन पृच्छते च पितामह। हे राजन, हजुरले सोध्नु भएको प्रश्न, यही प्रश्न पहिले कुनै समयमा नारदजी महाराजले पितामह ब्रह्मालाई सोध्नु भएको थियो। अनि पितामह ब्रह्मालाई सोद्धाखेरि नारदजीलाई पितामह ब्रह्माले बताउनु भएको त्यो दिव्य प्रसङ्ग म हजुरलाई सुनाउँदछु, सुन्नुहोस्। जुन चाहिँ परापूर्व कालमा पितामह ब्रह्माले नारदजीलाई बताउनु भएको थियो यो एकादशीको महिमाका विषयमा, म हजुरलाई यो एकादशीको महिमा श्रवण गराउनेछु। परम यदुक्तवान भूपः तदहं ते वदामि चे। जुन चाहिँ भन्नुभएको थियो के भनेर नारदजीले एक दिन घुम्दै जाँदा ब्रह्माजीका साथमा भेट भयो नारदजीको। नारदजी घुम्दै घुम्दै जानुभएको थियो, त्यति नै बेला ब्रह्माजीका साथमा भेट हुँदा नारदजी ब्रह्माजीलाई सोध्नुहुन्छ, भगवान श्रोतुमिच्छामि त्वत्तोहं कमलासन श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत्। हे प्रभु, हे कमलासन, हे कमललाई आसन बनाएर बस्नुभएका हे ब्रह्मा, हे पिताजी, म हजुरसँग केही कुरा सोध्न चाहन्छु। नारदजीले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ, प्रभु म हजुरलाई केही कुरा सोध्न चाहन्छु। के कुरो त भन्दाखेरि हजुरले बताइदिनुहोस् श्रावणको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो? अनि यस्तै गरी को देव को विधिस्तस्य किम पुण्यम कथय प्रभो, को देव को विधिस्तस्य, यो एकादशीको देवताको नाम के हो, कुन देवताको पूजा गर्नु पर्दछ अनि को विधि कस्तो विधि रहन्छ, यो एकादशीको पूजा गर्नाले को प्रसन्न हुनुहुन्छ, कस्तो विधि रहन्छ, यो सबै कुरा म सुन्न चाहन्छु, मलाई बताइदिनुहोस् भनेर नारदजी महाराजले ब्रह्माजीका साथमा सोद्धाखेरि ब्रह्माजीले भन्नुहुन्छ, हे नारद, उसो भए सुन, म तिमीलाई एउटा दिव्य प्रसङ्ग सुनाउँदछु। शृणु नारद ते वर्च्मि लोकानाम हितकाम्यया। हे नारद, तिमीलाई म बताउँछु, सुन, लोकानाम हितकाम्यया, लोकको हित गर्नका निमित्त भनेर मैले तिमीलाई सुनाउनेछु, जुन सुन्नाले गर्दा तिम्रा सारा पापहरू नष्ट भएर जान्छन्, हृदयको पवित्रता उदय हुन्छ, भगवानमा भक्ति जाग्दछ। जुन एकादशीको महिमा सुन्नाले मात्रै तस्य श्रवण मात्रेण वाजपेय फलम लभेत तस्याम तो पूजयेत् देवम शंख चक्र गदाधर। तस्य श्रवण मात्रेण, जसलाई सुन्नाले मात्रै पनि वाजपेय नाम गरेको यज्ञ गरेको फललाई प्राप्त हुँदछ। जुन प्रसङ्गलाई सुन्नाले वाजपेय नाम गरेको जुन यज्ञ हुन्छ त्यो यज्ञलाई पूर्ति गरेको फललाई प्राप्त हुन्छ। जस एकादशीका दिन, यो एकादशीका दिन श्रीधर भगवान शंख चक्र गदाधारी भगवान श्रीहरिको पूजा गर्नुपर्दछ। श्रीधराख्यम हरिम विष्णु माधवम मधुसूदनम। श्रीधराख्यम हरिम विष्णु, त्यसको कल्याण गर्नेवाला भगवान भनेको श्रीधर नाम गरेका भगवान हुनुहुन्छ, जसलाई हरि विष्णु माधव मधुसूदन भगवानको जुन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यस्तो व्यक्तिको पुण्यको कुरै नगरौँ। पुण्य त कति हुन्छ हुन्छ, तत्फलम समवाप्नोति यत्फलम विष्णु पूजनात्। जुन भगवान विष्णुको पूजन गर्दाखेरि पुण्य प्राप्त हुन्छ त्यो पुण्यको कुरै नगरौँ। गंगामा गएर स्नान गर्दा अथवा काशीमा गएर नैमिषारण्य क्षेत्रमा पुष्करमा गएर स्नान गर्दा पनि जुन पुण्य मिल्दैन, जुन पुण्य प्राप्त हुँदैन, त्योभन्दा धेरै पुण्य चाहिँ भगवान श्रीहरिको पूजा गर्नाले मात्रै प्राप्त हुन्छ। जुन पुण्यको लागि मनुष्यहरूले हजारौं हजार वर्ष तपस्या गर्दछन्, त्यस्तो तपस्याको फल यो भगवान श्रीहरिको पूजा गर्नाले मात्रै प्राप्त हुँदछ। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलम कृष्ण पूजनम। सूर्य ग्रहण लागेका बेलामा केदार वा कुरुक्षेत्रमा गएर नुहाउनाले जुन फल मिल्छ त्यो फल चाहिँ भगवान कृष्णको पूजा गर्नाले मात्रै प्राप्त हुन्छ। राहुग्रस्तै भनेको ग्रहण लागेका बखतमा केदारमा गएर कुरुक्षेत्रमा गएर गंगाको स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल केवल मात्रै केवल भगवान कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। यसैले सागर वनोपेतम ससागर वनोपेताम यो ददाति वसुन्धराम गोदावरीयाम गुरौ सिंहे व्यतिपाते च गण्डके। यति मात्रै होइन, अगाडि गएर भन्नुहुन्छ सागर र वन समेतको भूमि जो व्यक्तिले दान गर्दछ, जसले समुद्र सहित जंगलको भूमिलाई दान गर्दछ तथा सिंह राशिमा गुरु बृहस्पति हुँदा जो जन गोदावरीमा गएर नुहाउँदछ अथवा व्यतिपात योगमा जो गण्डकीका किनारमा गएर स्नान गर्दछ, शालिग्राम जहाँ प्रभु भगवान शालिग्रामको निवास स्थल हुन्छ त्यस्तो गण्डकीका किनारमा गएर स्नान गर्नाले, गण्डकीका नदीका जलले स्नान गर्नाले जो फल मिल्छ त्योभन्दा बेसी भगवान कृष्णको पूजा गर्नाले मात्रै त्यस्तो फल प्राप्त हुँदछ। यसैले हे नारद, तिमीले यसमा कुनै सन्देह गर्न पर्दैन। भगवानको त्यो अमोघ कृतिवाला भगवान हुनुहुन्छ। हेर्नुहोस्, भगवानको त्यो महिमा बताइएको छ, भगवानको पूजा गर्ने महिमा बताइएको छ। गण्डकीमा गएर स्नान गर्ने भन्दा बेसी पुण्य गण्डकी जो शालिग्राम भगवानको चरणलाई प्रक्षालन गरेर आउनुहुन्छ, शालिग्राम भगवानको पादलाई प्रक्षालन गरेर आउनुहुने त्यस्ती गण्डकी माता हुनुहुन्छ। ती गण्डकी मातामा गएर स्नान गर्दा त साक्षात भगवानको लोकको दर्शनलाई प्राप्ति गरे बराबरको फललाई प्राप्त हुन्छ भने भगवान कृष्णलाई पूजा गर्दा त्योभन्दा बेसी फललाई प्राप्त हुन्छ। न तत् फल समाप्नोति यत् फलम कृष्ण पूजनाद कामिका व्रतकारी च युभौ फलौ स्मृतौ। अब यस्तै गरी यति धेरै कृष्णको व्रतको अथवा कृष्णको पूजाको महिमा बताइएको छ, यति धेरै कृष्णको पूजाको महिमा बताइएको छ, त्योभन्दा पनि बेसी फल चाहिँ कामिका व्रत गर्नाले मात्रै प्राप्त हुन्छ। ब्रह्माजी भन्दै हुनुहुन्छ नारदलाई, हे नारद, जसले यी सारा कर्महरू तपस्या जप तप गरेको छ त्यसले फल जुन प्राप्त हुन्छ त्यो फलभन्दा बेसी चाहिँ कृष्णको पूजा गर्नाले मिल्छ। त्योभन्दा पनि बेसी कामिका व्रतको तप गर्नाले, यानि कि कामिका व्रतका दिन भगवान श्रीहरिको पूजा गर्नाले प्राप्त हुँदछ। प्रसूयमानम यो धेनुम दद्यात् सोपस्करम नरः तत्फलम समवाप्नोति कामिका व्रतकारकम। जसले भर्खर सुता अथवा भर्खर ब्याएकी गाई जसले खाद्यान्न सहित दान गर्दछ, गाई दिँदाखेरि गाईले खाने कुरा सहित जसले दान गर्दछ त्यस्तो व्यक्तिले जुन फल प्राप्त गर्दछ त्योभन्दा बेसी फल यो कामिका व्रत गर्नाले प्राप्त हुँदछ भनेर बताइएको छ। श्रावणे श्रीधरम देवम पूजयति यो नरोत्तमम तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। श्रावण महिनामा जसले भगवान श्रीधरको पूजा गर्दछ, श्रावण महिनामा जो व्यक्तिले श्रीधरको पूजा गर्दछ त्यस्तो पूजाको प्रभावको कुरो के गर्नु? सारा देवताहरूलाई पूजा गरे बराबर, सारा विश्व ब्रह्माण्डको परिक्रमा गरे बराबर साउनको महिनामा भगवान श्रीधरको श्रीहरिको पूजा गर्नाले त्यो फललाई प्राप्त गर्दछ। पुरै विश्व ब्रह्माण्डको परिक्रमा गर्दाखेरि जति फल प्राप्त हुन्छ त्योभन्दा बेसी साउन महिनामा भगवान श्रीधरको पूजा गर्नाले प्राप्त हुँदछ। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्य पाप भीरुवि। तस्मात् त्यही कारणले सर्वप्रयत्नेन सबै प्रकारद्वारा जुनसुकै अहर्निश जुनसुकै तरिकाद्वारा भए तापनि भगवान श्रीहरिको पूजा गर्नुपर्दछ, यथाशक्ति पूजा गर्नुपर्दछ। यो मनुष्यले संसार रूपी सागरमा मग्न भएको पापै पापले चाहिँ लेपिएको व्यक्ति पनि यो संसार रूपी समुद्रबाट पार तर्न चाहन्छ भनेदेखि यो कामिका व्रतलाई गर्नुपर्दछ भनेर बताइएको छ। तेषाम उद्धरणार्थाय कामिका व्रतमुत्तमम। संसार रूपी कर्दममा परेको व्यक्तिको उद्धार गर्नका निमित्त यो कामिका व्रत अत्यन्त उत्तम हुन्छ भनेर बताउनुहुन्छ। जो संसार रूपी समुद्रमा परेको छ, संसार रूपी सागरमा डुबेको छ, त्यो डुबेको व्यक्ति तर्नको लागि सबैभन्दा उत्तम भनेको कामिका व्रतलाई बताइएको छ। नातः परतरा काचिद पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरे। हे नारद, यस्तो कुरो तिमीले जान कि यो भन्दा पवित्र बनाउने वाला पृथ्वीमा अर्को कुनै उपाय छैन। मनुष्यहरूलाई पापमा कलुषित भएका व्यक्तिहरूलाई पाप प्रक्षालन गर्नका लागि यो व्रत भन्दा उत्तम व्रत यो संसारमा कलिकालमा कुनै पनि व्रत छैन, यो भन्दा उत्तम कार्य कुनै पनि छैन। यसैले यो कामिका व्रत अत्यन्त उत्तम हुन्छ भनेर स्वयं भगवान हरिले नै मलाई बताउनु भएको हो। मैले जुन तिमीलाई बताउँदैछु, जुन कुरो म तिमीलाई सुनाउँदैछु, यो कुरो स्वयं साक्षात् भगवान श्री हरिले मलाई बताउनु भएको भनेर ब्रह्माजीले भन्दै हुनुहुन्छ। आध्यात्म विद्या निरतेर यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। जो अध्यात्म विद्यामा लागेको छ त्यस्तो व्यक्तिले जुन फललाई प्राप्त गर्दछ त्योभन्दा पनि अधिक फल यो कामिका व्रतलाई गर्नाले प्राप्त हुँदछ। रात्रौ जागरणम कुर्याद, रात्रिको समयमा यो व्रत गरिसकेपछि रात्रिको समयमा जागरण गर्नुपर्दछ। कामिका व्रत नरः, जो व्रत नरः भनेको कामिका व्रतलाई धारण गर्नेवाला मनुष्य जो छ त्यसले चाहिँ रात्रिको समयमा जागरण गर्नुपर्दछ। न पश्यन्ति यमं रौद्रम नैव पश्यन्ति दुर्गतिम, यस्तो व्यक्तिले कहिले नर्कलाई पनि देख्नु पर्दैन, रौद्र यमराजलाई पनि देख्नु पर्दैन र दुर्गति पनि हुँदैन यस्ता व्यक्तिको। जसले कामिका व्रतलाई गर्दछ त्यस्तो व्यक्ति कहिल्यै पनि न ते पश्यन्ति कीनाशम स्वप्नेप्यमलमूर्तय भनेको छ। जसले कामिका व्रतलाई गर्दछ त्यस्तो व्यक्तिले सपनामा पनि नरकलाई देख्नु पर्दैन। न पश्यन्ति कुयोगिम च कामिका व्रत सेवनात्, जसले कामिकाको व्रत गरेको छ त्यस्ता व्यक्तिहरूले नीच योनिमा जन्म लिनु पर्दैन। फेरि यो संसारमा आउने पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यदि पृथ्वीमा फेरि दोस्रोपल्ट जन्म लिन्छ भने पनि त्यो व्यक्तिले यो संसारमा नीच योनिमा अथवा दुखी भएर जन्मिनु पर्दैन भनेर बताउनुहुन्छ। यस्तै गरी कामिकाया व्रतेनैव कैवल्यम योगिनो गता, कामिका व्रत गर्नाले नै योगीजनहरू कैवल्यलाई प्राप्त गरे। कैवल्य भनेको मोक्षलाई प्राप्त गर्दछन्। योगीजनहरूले यही व्रतका प्रभावले मोक्ष पदवीलाई प्राप्त गर्दछन्। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रत सर्वे सर्व प्रयत्नेन कर्तव्य नियतात्मभिः। ऋषयः मुनयो, ऋषि मुनिहरू पनि कुर्वन्ति कामिका व्रतम, कामिका व्रतलाई गर्दछन्। ऋषि महर्षिहरू मुनिजनहरू पनि यो कामिका व्रतलाई अहर्निश एकदम धेरै ध्यानपूर्वक र भक्तिभावका साथमा गर्दछन्। यसैले यी जीवहरूले जति संसारमा जीवहरू छन् यी सबै जीवहरूले प्रयत्नपूर्वक कामिका व्रतलाई गर्नुपर्दछ। तुलसी प्रभवैर पत्रैर यो नरह पूजे धरिम, अनि भगवान हरिको सबैभन्दा प्यारो भनेको तुलसी पत्र हो, तुलसी मञ्जरी हो। जुन व्यक्तिले तुलसी पत्रद्वारा भगवान हरिको पूजा गर्दछ त्यस्ता व्यक्तिहरूका त कुरा के गर्ने। नवैस लिप्यते पापै पद्मपत्रमिवाम्भसाः। जस्तो प्रकारले कमलको फुलमा पानीको लेप हुँदैन, पानीले सिंचित हुँदैन, कमलको फुलमा पानी रहे तापनि त्यो पानी कमलको फुलमा रहन सक्दैन। त्यसै गरी पाप यदि कसैले गरिहालेको छ भने पनि कामिका व्रतले सबै पखालेर लिएर जान्छ, केही पनि पाप रहँदैन। सुवर्ण भारमेकं तु रजतं चु चतुर्भुजं गुणं दत्त्या यद फलमाप्नोति तत्फलं तुलसी दले। यदि कसैले सुन दान अथवा चाँदी दान 1 किलो सुन दान गर्छ भने अनि त्यसका साथसाथमा एउटा तुलसी दान गर्नाले, भगवानलाई तुलसी अर्पण गर्नाले मात्रै पनि त्यो गुणानुगुण धेरै गुण धेरै धेरै सुनदान गरेको फल एउटा तुलसी दल भगवान श्रीहरिलाई अर्पण गर्नाले प्राप्त हुन्छ। रत्न मौतिक वैदुर्य प्रबालादिभिरर्चितः न तुष्यति तथा विष्णुर तुलसी पूजनात् यथा। जो व्यक्तिले अनेक प्रकारका रत्नहरू मणि माणिक्य वैदुर्यद्वारा भगवानको पूजा गर्दछ भने पनि भगवान त्यति खुसी हुनुहुन्न जति खुसी तुलसी दलले पूजा गर्नाले भगवान खुसी हुनुहुन्छ। यसैले भगवानलाई अनेक कुराहरूको आवश्यकता पर्दैन। सुन चाँदी हिरा अनेक प्रकारका मणि माणिक्यहरूले पूजा गरेर पनि भगवान त्यति खुसी हुनुहुन्न जति खुसी तुलसीको दल चढाउनाले हुनुहुन्छ। यसैले तुलसी मञ्जरी भूइस्तु पूजितो येन केशव आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपिः। जसले तुलसी दलद्वारा भगवान श्रीहरिको पूजा गरेको छ त्यसले जन्म जन्ममा गरिएका सारा पापहरूलाई मार्जन गरेको हुन्छ। जन्म जन्ममा गरिएका सारा पापहरू नष्ट भएर जान्छन् त्यस्ताको। यसैले तुलसी माताको ध्यान गर्नको लागि एउटा मन्त्र अगाडि बताउनुहुन्छ, जुन मन्त्रको द्वारा तुलसी माताको ध्यान गर्नु पर्दछ। या दृष्टा निखिलाघ संघ समनी स्पृष्टा वपो पावनी रोगाणाम अभिबन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपित न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जसको दर्शनले समस्त पाप समूहहरू शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्नाले यमराज डराउँछन्, जसको पत्र शिरमा चढाइयो भने भगवान श्रीकृष्ण अत्यन्तै नजिक बस्न पाइन्छ, भगवान श्रीकृष्ण परमात्मा प्रसन्न हुनुहुन्छ। त्यस्ता भगवानका चरण कमलमा चढाइयो भने मुक्तिलाई दिनेवाला हे तुलसी माता हजुरलाई म नमस्कार गर्दछु भनेर नमस्कार गर्नुपर्दछ। अनि दीपम ददाति यो मर्त्यो दिवारात्रो हरेर दिने, जसले दीपलाई बाल्दछ दिन रातै भगवान हरिको यो एकादशीको दिन तुलसीका मोठमा लगेर दियो बाल्नु पर्दछ। त्यसको पुण्यका प्रभावको के वर्णन गरौँ। कृष्णाग्रे दीपिको यस्तो प्रज्वलेद एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिविम यथा। जसले एकादशीका दिन दियो बाल्दछ भने उसका पितृहरू पनि सबै तृप्त भएर जान्छन्। घृतेन दीपम प्रज्वाल्य तिले नैन वा पुनः प्रयाति सूर्यलोकोसौ दीपकोटि शतैर्वृत। जसले घिउद्वारा अथवा तिलका तेलमा दियो बाल्दछ भने त्यो त सूर्यलोकमा गएर चम्किन्दछ भनेर बताइएको छ। यसैले हे नारद, मैले तिम्रा अगाडि यो एकादशीको महिमा बताएँ। अतो नरैः प्रकर्तव्य सर्वपातक हारिणी। यसैले यो एकादशी नरहरूले सबै पापलाई हरण गर्नेवाला यो एकादशीको महिमा, यो एकादशीको व्रत सबै नर नारीहरूले गरून् भनेर बताउँदै हुनुहुन्छ। ब्रह्माजीले नारदजीलाई को माध्यमद्वारा सारा प्राणीहरूका सामनेमा बताउँदै हुनुहुन्छ। यता भगवान श्रीकृष्ण पनि युधिष्ठिरको माध्यमद्वारा बताउँदै हुनुहुन्छ। ब्रह्महत्यापहरणी भ्रूण हत्या विनाशिनी त्रिदिवस्थान दात्री च महापुण्य फलप्रदा। ब्रह्म हत्याको पापलाई हरण गर्नेवाला, भ्रूण हत्या गर्भको हत्याको पापलाई पनि नाश गर्नेवाला, ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रत मरिसकेपछि स्वर्गलाई दिनेवाला हुन्छ भनेर बताइएको छ। जो जो जनले यस कामिका एकादशीको महात्म्यलाई महिनाभरि श्रद्धा भक्तिपूर्वक सुन्दछ, अन्तमा सारा पापहरूबाट छुट्दछ र विष्णुको लोकलाई प्राप्त गर्दछ भनेर यो महिमा कामिका एकादशीको दिव्य महिमा मैले हजुरहरूका सामनेमा श्रवण गराएँ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब एकैछिन यो एकादशीको संस्कृत सुधालाई हामी पान गरौँ, त्यस पछाडि हामी बिदा हुन्छौँ।
अथ श्रावण कृष्ण एकादशी कथा। युधिष्ठिरो उवाच। आषाढ कृष्ण पक्षे तु यद्देव शयन व्रतम तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच। शृणु राजन् प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं। नारदाय पुरा राजन् पृच्छते च पितामह परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच। भगवन् श्रोतुमिच्छामि तत्त्वहं कमलासनम्। श्रावणस्यासिते पक्षे किं नाम एकादशी भवेत् को देव को विधिस्तस्य किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच। शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावण एकादशी कृष्णा कामिकेति च नामत। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेद। तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं। यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च युभौ समफलौ स्मृतौ। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः ततः फलं समवाप्नोति कामिका व्रतकारकं। श्रावणे श्रीधरं देवं पूजयेद् यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगा। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथा शक्ति मनुष्ये पापभीरुभिः। संसारार्णवमग्नाये पाप पङ्कसमाकुलाः तेषाम् उद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नात परतरात् काचित् पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरे। आध्यात्मविद्या निरतेर्यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनाद्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नर न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं। न पश्यति कुयोगिं च कामिका व्रत सेवनाद्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गता। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं। सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नर पूजयेद्धरिं न वै स लिप्यते पापै पद्मपत्रमिवाम्भसा। सुवर्णभारमेकं तु रजतं च चतुर्युगं दत्त्वा यत् फलमाप्नोति तत्फलं तुलसी दले। रत्नमौक्तिकवैदुर्य प्रवालादिभिरर्चित न तुष्यति तथा विष्णुर्तुलसी पूजनाद्यथा। तुलसी मञ्जरी भीस्तु पूजितो येन केशव आजन्म कृत पापस्य तेन सम्मार्जिता लिपि। या दृष्टा निखिलाघसङ्घसमनि स्पृष्टा वपो पावनी रोगाणाम् अभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी। प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता तस्या तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य संख्या तु चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तु ज्वलेद् एकादशी दिने पितरस्तस्य तृप्यन्ते अमृतेन दिवि स्थिता। घृतेन दीपं प्रज्वाल्य तिलेन तैलेन वा पुनः प्रयाति सूर्यलोकोऽसौ दीपकोटिशतैर्वृत। अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरै प्रकर्तव्या सर्वपातकहारिणी ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्य नरै श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्ण अर्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका महात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवेति। जय श्रीमन्नारायण।
जय जय श्रीमन्नारायण। ओम श्री हरि।